शशि सूर्य नेत्रम अर्थात् उहाँ भगवान चाहिँ सूर्य र चन्द्रमालाई आँखा बनाउनु भएको छ अरे। अनादि मध्यान्तम अर्थात् अनादि र मध्यमा पनि, अनि अनन्त वीर्यम र अन्त अन्तसम्म पनि, अनन्त बाहुम लामो हात बनाएर शशि सूर्य नेत्रम सूर्य र चन्द्रमा आँखा। पश्यामि त्वं दीप्त हुता सवकत्रम स्वतेजसा विश्वमिदं तपन्तम। उहाँ न्यानो भएर रहनुहुन्छ अरे जतातता। You are without beginning, middle or end. Your power has no limits. Your arms are infinite. The sun and the moon are like your eyes and fire is like your mouth. I see you warming the entire creation by your radiance. परम प्रधान परमेश्वर साँच्चै नै जतातता हुनुहुन्छ। यद्यपि सर्वभूतानां बीजं तदहम अर्जुनः न तदस्ति विना यस्य मया भूतं चराचरम। सबै ठाउँमा चराचरम सबै जीव जन्तु जगतमा परम प्रधान परमेश्वर व्याप्त हुनुहुन्छ। Wherever, whatever is the cause of all living entities, and there also there is nothing which is moving or stationary in all of creation that exists without me. अहमात्मा गुडाकेश सर्वभूतस्थितः अहमादिश मध्यञ्च भूतानामन्त एव च। अब हामी यसरी बुझौँ आज फेरि पनि वन्स अगेन आजदेखि परम प्रधान परमेश्वरलाई, भगवानलाई मैले योभन्दा अगाडिको दुःखहरण पूजामा आत्मा के हो बुझाएको थिएँ। आत्मा एउटा चेतना हो, सूक्ष्म चेतना हो र सूक्ष्म चेतना मसँग छ नि। आत्मा छ कि छैन मलाई थाहा छैन, तर सूक्ष्म चेतना मसँग छ, चेतना मसँग छ र त्योभन्दा गहिराइ पस्यो भने सूक्ष्म चेतना हो त्यो। र जुन कुरा हेर्दा म अवेर भएर हेर्छु, खुसी लाग्छ त्यसबाट, द्याट्स आत्मा, that's soul. यसरी मैले विश्लेषण गरेको थिएँ पोहोर सालको दुःखहरण पूजामा। आज मैले विश्लेषण गरेँ भगवान कहाँ हुनुहुन्छ। फेरि पनि वान्स अगेन भगवान कमिलाहरूको घरमा घर बनाएर बस्नुहुन्छ, भगवान भङ्गेराहरूको गुँडमा पनि गुँड बनाएर बस्नुहुन्छ। अब भगवानको व्याप्तताको विषयमा हामीले कुरा गर्यौँ। एउटा यस्तो लाग्छ, न्याय किन गर्नुहुन्न भगवानले, खराबीहरू छन् जो। प्रश्न यो उठ्छ नै, कारण सबको भरोसा उहाँ नै हो। हरेक मान्छे तर पर्नेछ न्यायमा, बिदा पछिको आत्मामा हुनेछ न्याय त्यो न्यायालयमा कर्मको आधारमा। परम प्रधान परमेश्वरलाई हामीलाई कहिलेकाहीँ प्रश्न उठ्छ। यसर्थ हाम्रो दुःखहरण पूजामा, हाम्रो दुःखहरण पूजाको थिम भजनमा भनिएको छ, हे भगवान तपाईँलाई पुकार्दा पुकार्दा पनि नसुनिएको जस्तो लाग्दा मलाई शङ्का लाग्यो, भगवान तपाईँको एक्जिस्टेन्स छ कि छैन भनेर, राइट? त्यो दुःखहरण पूजाको यो पालिको थिम भजनमा हजुरले हेर्नुहोस्। कहिलेकाहीँ प्रश्न उठ्छ, भगवानले यति धेरै खराब मान्छेहरू छन्, यति धेरै संसारमा खराब भइरहेको छ, तर भगवानले किन न्याय गर्नुहुन्न? किन हामीलाई यतिकै छोडिदिनुहुन्छ? दुखीलाई दुखी नै किन बन्न दिनुहुन्छ? पीडितलाई किन पीडित नै बन्न दिनुहुन्छ? अन्यायीहरू किन अन्यायी भएर अझ उनीहरू अगाडि बढिरहेका छन्, तर न्याय किन छैन? भगवान कहाँ हराउनु भयो? भगवान मेरो आमालाई किन चुडाउनु भयो? मेरो बाबालाई किन चुडाउनु भयो? भगवान मेरो छोरालाई छोरीलाई किन चुडाउनु भयो? असल मान्छेहरू देख्नुहुन्न, किन चुडाउनुहुन्छ भगवान? हामीलाई कहिलेकाहीँ प्रश्न उठ्छ, न्याय किन हुन भगवानले, न्याय किन गर्नुहुन्न जस्तो लाग्छ। त्यो विषयमा थोरै म कुरा गर्छु। भगवानले पृथ्वीमा न्याय गर्नुहुन्न हुने भए, हे प्रिय आमा बाबा नानीहरू, प्रेमवादको परिभाषामा, प्रेमवादको दर्शनको आँखामा भगवानले यो पृथ्वीमा न्याय गर्नुहुन्न। यो दर्शनको आधारमा भगवानले त्यहाँ मात्र न्याय गर्नुहुन्छ, किनभने भगवान आत्मामा हुनुहुन्छ, आत्माको केन्द्र हुनुहुन्छ। त्यसर्थ आत्मामा उहाँ न्याय गर्नुहुन्छ, तर शरीरमा होइन। शरीरमा न्याय गर्नको लागि भगवानले प्रकृतिलाई जिम्मा दिनुभएको छ। भगवानले पृथ्वीमा न्याय गर्नुहुने भए पापिष्टहरू ठाउँको ठाउँमै कुजो बन्थ्यो होला, दुखीहरूलाई लुट्नेहरू आँखाकै सामुमा ढल्थ्यो होला, झुटो र झिनाहरू एकैछिनमा माटोमा मिल्थ्यो होला। तर भगवानले त्यसो न्याय गर्नुहुन्न। यहाँ भगवानले पृथ्वीमा न्याय गर्नुहुने भए न्यायालयको खाँचो नि किन हुन्थ्यो होला? घुसले भरिएको पेटहरू फुटेर जान्थ्यो होला, पासोमा परेर कति लड्थ्यो होला, खराब र लान्छना बुन्नेहरू के भएर यहाँ बन्थ्यो होला। तर भगवानले फेरि पनि यहाँ न्याय गर्नुहुन्न। तर अफसोस, फेरि पनि पृथ्वीमा न्याय हुँदैन। न्याय नहुँदैमा आफ्नो कर्म मेटिँदैन। बितेको घटनाहरू इतिहास बन्दैछ पृथ्वीमा, प्रत्येकको न्यायको किताब लेखिँदैछ स्वर्गमा। परम प्रधान परमेश्वरले तर हामीले गरेका खराब कुराहरू, हामीले गरेका पापहरू चाहिँ बिर्सिनुहुन्न। उहाँले स्वर्गमा लेखिरहनुहुन्छ र एक दिन त्यो लेखिएको ढड्डाबाट पल्टाएर भन्नुहुन्छ, यहाँ गल्ती गर्नुभयो, यहाँ गल्ती गर्नुभयो। कहिलेकाहीँ यस्तो लाग्छ, हामी जब साइन्समा जान्छौँ, साइन्स पढ्छौँ, जब विज्ञानमा पढ्छौँ, तब हामीलाई लाग्छ होइन यो भगवान छैन, न्याय छैन, संसारबाट बिदा भएपछि जस्तो हामीलाई लाग्छ। तर हामीले साइन्समा भनेको पढेका छौँ, एक्सनको रियाक्सन हुन्छै हुन्छ, एक्सनको रियाक्सन जसरी पनि हुन्छ हुन्छ। थ्योरी अफ रिलेटिभिटी वैज्ञानिक आइन्स्टाइनले भन्नुभएको छ। थ्योरी अफ रिलेटिभिटीमा हामी पढ्छौँ, एक्सन जब गर्छौँ त्यसको रियाक्सन आउँछै आउँछ। त्यसो भए हामीले पाप गरेको रियाक्सन कहाँ आउँछ? हामीले यहाँ पाप गर्यौँ, त्यो पापको रियाक्सन कहाँ आउने? त्यो पापको रियाक्सन कहाँ भोग्ने? एउटा ढुङ्गा हामी हान्दाखेरि ढुङ्गा हान्यौँ र कहीँ पातमा झऱ्यो भने पात चुडिएर जान्छ, कतै थालमा बज्यो भने थालको आवाज आउँछ। तर हामीले पाप गरेकोबाट त्यो पाप कहाँबाट रियाक्सन आउँछ? त्यो परम प्रधान परमेश्वरको राज्यमा। अब अन्तमा भगवानको अस्तित्वको विषयमा, भगवानको अस्तित्व छैन भनेर जसले भन्दछ आफू को हो, किन जन्मेको एकपटक सोच्नु पर्दछ। आफ्नो कपाल कति छ नचिन्नेले, मिनटभर के हुन्छ नजान्नेले भगवान छैन भनी घोषित गर्ने क्षमता कहाँबाट आउँछ? आकाशको अन्त कहाँ छ ज्ञात छैन मलाई, आफ्नै अन्त त थाहा छैन, सो आकाशको अन्त त पराए। भगवानको अस्तित्वको विषयमा प्रश्न किन? आफ्नै अस्तित्व त छ कि छैन याद छैन मनुष्यलाई। यस्तो हुनुपर्ने तर किन यस्तो भयो प्रश्न उठ्दछ। भगवानलाई दोषै दोष लगाउने मन ओर्लिया आउँदछ। तर ईश्वरको के दोष? ईश्वरलाई बुझिएकै छैन। साँचो ज्ञान जब मिल्छ उहाँको चक्षु आँखा खुल्दछ। बलि खाने मनको भगवानलाई साँच्चीकै भगवान बनाइदियौँ, अहिलेको अहिले सजाय दिने ब्रुसली झैँ भगवानलाई ठान्यौँ, दुःखमा पर्दा अहिलेको अहिले हँसाउने ज्याकी चेन झैँ भगवानलाई लियौँ। सर्वशक्तिमान त हो तर जे पनि गर्ने सम्झ्यौँ, यदि यी काम गरेन भने भगवान भगवान नै होइन भनेर बुझ्यौँ। तर जस्तो बुझ्यौँ त्यस्तो भगवानको अस्तित्व साँच्चै छैन। यसो त भगवानको अस्तित्वमा प्रश्न उठ्न भुल भएको छैन। भगवान त रगतको भोको होइन, तत्काल कारवाही गर्ने हिरो होइन, सर्वव्यापी सर्वान्तर्यामी सर्वशक्तिमान हो, तर भगवानबाट सब कुछ हुन्छ भन्ने कुरा सही होइन। परम प्रधान परमेश्वरले एकछिनमै हँसाउने, एकछिनमै कारवाही गर्ने, एकछिनमै न्याय दिने उहाँ हुनुहुन्न। तर प्रिय आमा बाबा नानीहरू, हामीलाई लाग्छ यो जीवन कति टाढो छ, कति लङ छ, 100 इयर्स, 80 इयर्स कति लङ इयर्स हो। अन्याय अन्यायमा बस्नु पर्दा, पीडा पीडामा, दुःख दुःखमा बस्नु पर्दा हामी कतिचोटि यमराजलाई पुकार्छौँ, हे यमराज आउनुहोस्, मलाई चुडाउनुहोस्, किन न्याय भएको छैन मलाई, किन यस्तो पीडै पीडा। तर प्रिय आमा बाबा नानीहरू, त्यो 80 वर्ष त केही पनि होइन, कारण हाम्रो आत्मा अनन्त अनन्तसम्मको छ। जब परम प्रधान परमेश्वर भगवानसँग हामी मिसिन्छौँ, मिश्रित हुन्छौँ, अनन्त अनन्तसम्म त्यहाँ रहन्छौँ। अनन्त अनन्त 80 वर्ष होइन, 80 अरब वर्ष होइन, त्योभन्दा पनि खरब शङ्ख शङ्ख वर्ष। यसर्थ 80 वर्षको जीवन केही पनि होइन। प्रिय आमा बाबा नानीहरू, हामी पछाडि फर्केर हेऱ्यौँ भने आज 40 वर्ष पुग्यौँ होला, कोहीजना 30 वर्ष, कोहीजना 60 वर्ष पुग्यौँ होला। हिजो जस्तो लाग्छ त्यो कोक्रोमा आमाले हल्लाएको, तर समय कति धेरै बितिसकेछ। अब यो संसारबाट बिदा हुने समय धेरै बाँकी छैन है। हामी जब यो संसारबाट बिदा हुन्छौँ तब परम प्रधान परमेश्वर कहाँ रहन्छौँ। हाम्रो गन्तव्य उहाँ नै हो जहाँ स्वर्ग परम प्रधान परमेश्वर हुनुहुन्छ। प्रिय आमा बाबा नानीहरू, आजको लागि भगवानको विषयमा मैले यति नै कुरा गरेँ। फेरि पनि वान्स अगेन, भगवानलाई खोज्न कतै जानु पर्दैन, फुलहरू फुलिरहेकोमा भगवानलाई खोज्नुहोस्। भगवान त्यो एउटै बोटमा दुईटा कलरसँग फुलेको फुल, एउटै बोटमा चार पाँचवटा कलरसँग फुलेको फुलमा सोध्नुहोस्, what is this? There is God hidden inside. There is a God hidden beside. There is a God all over the flower, inside, outside, here, there. भगवानलाई भगवानको घर खोज्न कमिलाको घरहरू हेर्नुहोस्, भगवानको घर खोज्न कमिलाको घर हेर्नुहोस्, भगवानको घर खोज्न भङ्गेराहरूको गोठमा जानुहोस्। भगवान जताततै हुनुहुन्छ। फेरि पनि यसको समयमा भगवान जतातता हुनुहुन्छ। आजदेखि हेर्ने दृष्टिकोण हामीले चेन्ज गर्यौँ।
यो दर्शनले, प्रेम दर्शनले भन्छ, भगवानलाई फुलमा हेर्नु, त्यहाँ फुलमा छ। गहिराईसँग फुललाई हेर्नुहोस्, त्यहाँ वन्डर छ। गहिराईसँग कमिलालाई हेर्नुहोस्, त्यहाँ वन्डर छ। गहिराईसँग चरालाई हेर्नुहोस्, जसको भकारी छैन, आज के खान्छु भोलि के खान्छु थाहा छैन, बिहान उठ्छ गीत गाउन थाल्छ। हामी मान्छेसँग भकारी हुन्छ, वर्षौँसम्म पुग्ने खाना हुँदाहुँदै पनि चिन्ता गर्छौँ, तर चराको लागि खानेकुरा केही पनि हुँदैन। बिहान उठ्छ तर पनि उसलाई चिन्ता छैन, गाउन थाल्छ। त्यहाँ भगवान लुकेको छ। That's God hidden. त्यो चरालाई, आफ्नो भकारी नभएको चरालाई, आफ्नो खानाको टुङ्गो नहुने चरालाई गीत गाउन लाउने को हो? That's a God. कोहरोको ढाडहरू ठुल्ठुलो बनाउने, कछुवाको ढाडहरू बनाइदिने, त्यो इन्डाइरेक्टली प्रकृतिबाट बनेको हो, but that's moved by God. भङ्गेराहरूको गोडहरूमा अनि भमराहरूको नचाइहरूमा, पुतलीहरूको कलरहरूमा, मयुरहरूको बुट्टाहरूमा, सुगाको डिफ्रेन्ट कलरहरूमा भगवान लुकेको छ। भगवान चारैतिर हुनुहुन्छ। यसो त भगवान कहाँ छ कहाँ छ भनेर खोज्दै गर्नु, that's in fact the wrong. भगवान कता छ कहाँ छ, भगवानलाई भेटे, भगवानलाई यहाँ, that's in fact wrong. म कहाँ आउनुभयो, एकजना आध्यात्मिक गुरु कहाँ आउनुभयो, मसँग एउटा नलेज सिक्न आउनुभयो, तर भगवान खोज्न होइन। भगवान त यहाँ छ, यहाँ बसिरहेको जुन भुइँ छ त्यसको छेउ भुइँको अगाडि फ्रन्टमा हेर्नुभयो भने there is something that's God. भगवान जतातता हुनुहुन्छ, तर भगवानलाई हेर्न जान्नुपर्छ, भगवानलाई बुझ्न जान्नुपर्छ, भगवानलाई खोज्न जान्नुपर्छ। एकपल्ट फेरि उठेर अब हामी परम प्रधान परमेश्वर भगवान माङको सम्मानका साथमा एकपटक बाउ डाउन गरौँ निहिनमा। यसपछि म सेकेन्ड प्रवचनतिर जान्छु, प्रेम बा दर्शनको सवालमा।